के गर्नु र हौ, 1.5 करोडको माल यहीँबाट
साथीहरूको म हात पनि हेरिदिन्छु है लु, कता कता छ हातहरू देखाउँ।
कुन कुन रेखा कता पुगेको रहेछ? त्यो एउटा रेखा त विदेश गयो होला।
अनि के साह्रो अनि हात त यो त
हात त हस्त।
लु। तपाईँको चाहिँ हात हेर्दाखेरि चाहिँ ठ्याक्कै घर अगाडि आँगनै देखियो है लु। त्यहाँ आँगनदेखि ठ्याक्क घरमा छिर्ने बेलामा ढोका रहेछ एउटा, त्यो ढोकाबाट छिरिसकेपछि ठ्याक्कै कोठामा पुगिँदो रहेछ।
कोठा रहेछ। ए, हस्तरेखामा त्यो देख्यो होइन?
हो, त्यो झ्याल पनि देखिँदैछ है त्यहाँ।
झ्याल।
आमा, घर अगाडि त रुखै रुख देखिन्छ त। यो त एकदम तपाईँको
हेत्तेरिका, एकदम पारदर्शी हो नि त होइन, दूरदृष्टि भएको।
तपाईँ ठ्याक्क राति अँध्यारोमा चाहिँ केही देख्नुहुन्न रहेछ लु।
खाएपछि अगाउँछ पनि होला।
एकदम भोक लागेर चाहिँ तपाईँले खानुभयो भने अगाएपछि रुच्दैन रहेछ, बन्दै रुच्दैन रहेछ। त्यही नै त्यस्तो देखियो तपाईँको चाहिँ। अब तपाईँले घाम लागेपछि एकदम तपाईँलाई गर्मी हुन्छ जस्तो देख्दैछु म यहाँ। जाडो भएपछि चाहिँ एकदम तपाईँलाई चाहिँ लुगा लाउनु पर्दो रहेछ हौ।
चिसो चिसो हुँदो रहेछ नि।
काम गरेपछि एकदम पसिना आउँदो रहेछ फेरि तपाईँको चाहिँ एकदम यो यो त एकदम देखियो।
ए, त्यो पनि देख्यो है। त्यो त नौलो कुरो पायो त।
हो, यो चाहिँ एकदम खतरा देखियो यो होइन। ल, जिन्दगीमा तपाईँको चाहिँ एकदम राम्रो छ, जिन्दगीभरि बाँचेर मर्नु हुने रहेछ।
के योग रहेछ त योग? त्यस्तो खालको योग आयो।
त्यो पनि देखियो, जिन्दगीभरि बाँचेर मर्नुहुन्छ तपाईँ। मर्दा चाहिँ त्यस्तो देखियो यहाँ योगहरू। अब अरू पनि हेर्न सकिन्छ, अलिक दक्षिणा चाहिँ अलिक त्यहाँ भने जस्तै लगायो भने चाहिँ
कमाइ भयो भने पैसै पैसा हुन्छ होला होइन?
पैसा, साँच्चै पैसा पनि तपाईँको यसो हेर्दाखेरि चाहिँ पुगिसरी तपाईँलाई कहिले नहुने रहेछ।
देखिँदैछ।
पैसाहरू तपाईँको हातमा कहिले नअडिने रहेछ, आएपछि गइहाल्दो रहेछ होइन। पैसा त्यस्तो रहेछ।
हात यस्तो छ होला नि त, यस्तो दुलो परेको छ होला।
खोइ त्यो चाहिँ के छ, तर तपाईँको चाहिँ एकदम त्यो पैसाहरू अनि ठ्याक्क भनेको बेलामा कामहरू नहुँदो रहेछ। आर्थिक अभाव तपाईँलाई सधैँ देखियो है त्यहाँ, यहाँ एकदम यहाँ प्रष्टै यहाँ देखिँदैछ। आर्थिक अभाव तपाईँलाई एकदम छ। पारिवारिक समस्याहरूले पनि तपाईँलाई एकदम,
भ्लगहरू युट्युबहरू कतिको हेर्नु हुँदो रहेछ त?
भ्लगहरू उहाँले एकदम टिकटकहरू पनि हेर्नु हुँदो रहेछ बेला बेला। अनि कहिलेकाहीँ अब त्यो भिडियोहरू पनि बनाउ बनाउ चाहिँ लाग्दो रहेछ, अलिअलि बनाइ पनि हाल्नु हुँदो रहेछ, त्यस्तो रहेछ।
तर लाज लाज लाग्दो रहेछ।
तर उहाँको एउटा मुख्य जटिल समस्या चाहिँ के देखियो भने उहाँ चाहिँ एकदमै मान्छे चाहिँ होइन अलिक बाङ्गो बाङ्गो देखियो त। यो धर्का त बिचमा काटिएको छ, के भयो यहाँ बिचमा एउटा यहाँ कसैले भिलेन खेलिदियो कि क्या हो?
त्यस्तो आयो,
तपाईँलाई एकदम बाइकहरू कुदाउनुहुन्छ भने चाहिँ एकदम होस गर्नु होला, गाडीहरू कुदाउनुहुन्छ भने दुर्घटनाको सम्भावना देखिँदैछ यहाँ एकदम।
त्यस्तो आयो।
कुदाउँदा कुदाउँदै अगाडि तपाईँको त ट्रक पो देखिँदैछ त अनि। हौ लु, ट्रकले तपाईँलाई हान्ने, एकदम टिप्परले चाहिँ अगाडि बाटो छेक्ने समस्याहरू देख्दैछु यहाँ। यो चाहिँ
अगाडि ठुलो बस र ट्रक छ भने केही देख्नुहुन्न होला बाटो होइन उहाँले?
हो, त्यस्तो पो देखिँदैछ त यो त। लु, स्वास्थ्यमा पनि एकदम गडबडी नै देखिँदैछ होइन। एकदम
रामेन धेर खानु हुँदैछ कि क्या?
रामेन पनि मन पराउनु हुँदो रहेछ अलिअलि, तर त्यति साह्रै चाहिँ खानुहुन्न रहेछ। खाएपछि जे होस् एक बोटुको चाहिँ उहाँले नाइ भन्नुहुन्न रहेछ। लु, यसरी हामी चाहिँ तपाईँको भविष्यहरू हेर्छौँ, हात हेर्छौँ।
हस्। हातको रेखा हेरेर हामी फेरि दूरबिनले हेरेर।
मैले अहिले बोलेको कुराहरू तपाईँको कुन कुन पुग्यो लु मलाई कमेन्ट गर्नुहोला होइन। अब के के तपाईँको हेर्नु बाँकी छ त्यो पनि कमेन्टमा लेख्नुहोला। त्यसको लागि अब हाम्रो चाहिँ यही हो सम्पर्क नम्बर, हाम्रो युट्युब च्यानलमा आएर हेरेर चाहिँ तपाईँले कमेन्ट गरिदिनु भयो, आफ्नो नाम नम्बर ठेगाना टिपाउनु भयो भने एकदम दामी। हाम्रो ब्याङ्कको क्युआर कोड पनि हामी त्यहाँ हालिदिन्छौँ। क्युआर कोडमा पनि अलिअलि त्यहाँ आउनुभयो भने अझै छिटो हामी हात हेर्छौँ प्राथमिकताको साथमा।
हामी हातदेखि घरसम्म हेरिदिन्छौँ होइन?
एकदम हेरिदिन्छौँ। त्यस्तो छ है लु। अब ओम नमः शिवाय।
राम्रो योग रहेछ हजुरहरूको पनि। यस्तो ठुलो वरिष्ठ अब लेन्स लगाई लगाई हात हेर्ने, अब यस्तो ठुलो अब विज्ञजीसँग हात हेराउनु पाउनुभयो।
हो,
अब यो उहाँ पनि क्युमा हुनुहुन्छ हात हेराउनको लागि।
मेरो पनि एकदमै हात हेराउनु पर्ने छ।
उहाँको चाहिँ अब प्रत्यक्ष हेर्नुपर्ने भयो। यो चाहिँ टाढोको देख्दैछ अहिले।
हजुर।
अहिले चाहिँ त्यहाँ पारीको त्यहाँ अस्तिदेखि भनिरहेको थियो, पारीबाट त्यहाँ हात उठाउनु लगाइरहेको थियो, हात गलो अरे, त्यहाँ पहिला हेरिदिनु पर्ने भयो। एउटा पारीको हेर्दैछु, हो हो मरो त, उसको पनि भविष्य त खतम भएछ लु। होइन,
के भएछ गुरुबा?
यो मान्छे एकदम चतुर रहेछ, यो मान्छे एकदम
छत्तु रहेछ है।
करायो भने साह्रो छिटो रिसाउँदो रहेछ यो मान्छे, एकदम झोकिरहेछ साह्रो।
हिर्कायो भने आइया भन्छ होला।
हिर्कायो भने पनि आइया, अनि फेरि हिँड्दाखेरि खुट्टा अघि पछि हुँदैछ, के भएको यो मान्छेको रोग हो कि?
घरि देब्रे अगाडि घरि दाहिने अगाडि हुँदैछ,
अघि पछि अघि पछि हुँदो रहेछ यो मान्छेको।
हात पनि हल्लिँदैछ होला।
लु धेरै काम गर्यो भने यो मान्छे छिटै गल्ने रहेछ,
त्यस्तो देखियो।
त्यस्तो पो देखियो त यहाँ त।
अझै पारिवारिक स्थिति पनि लेन्स मिलाई मिलाई हेरौँ।
पारिवारिक भनेको उसले निकै लभ गरेको रहेछ पहिला चाहिँ, उसले बिहे चाहिँ एउटैसँग गरेछ है यो मान्छेले, लभ चाहिँ धेरैसँग गरेछ, बिहे एउटैसँग गरेछ, तर यो मान्छेको पारिवारिक समस्या चाहिँ धेरै निस्किने रहेछ। देखियो यहाँ एकदम।
यो अलिक परिवारमा चाहिँ अलिक त्यति साह्रो रहेन रहेछ होइन राम्रो।
राम्रो भनेको चाहिँ अब त्यही हो, अलिकति आगो र पानी हुनु अलिक सिक्नुपर्ने रहेछ,
श्रीमतीलाई पैसा दियो भने त खुसी हुन्छ होला होइन?
त्यस्तो पनि देखियो श्रीमती। तर होइन, श्रीमतीले पैसा चाहिँ माग्नु चाहिँ माग्दो रहेछ बिचरा, यो मान्छेसँग पैसा कहाँबाट ल्याउँछ, अलिअलि चाहिँ दिँदो रहेछ श्रीमतीलाई, खुसी त पार्नु खोजेकै हो, बिचराले नसक्दो रहेछ।
ए उहाँलाई चाहिँ एउटा ब्याङ्कको म्यानेजर बनाउनु पर्छ ल। पैसा चाहिँ देखाउने ल्याउनु नपाउने खालको।
त्यसै पो गर्नुपर्छ कि क्या यो मान्छेलाई। अब हातको त्यो छेउछेउमा काटिएको छ, के भएको हो, त्यो घाँस काट्दा काटेको हो कि कुण्डलीले त्यहाँबाट अलिकति दायाँ बायाँ भएछ।
खुर्पा चलायो कि क्या त,
त्यस्तै छ। त्यो रेखा चाहिँ त्यहाँबाट यताबाट उता गएर उता गएर फेरि यसो घुमेर यता आएको भए चाहिँ राम्रो हुन्थ्यो।
छिमेकीतिर जान्छ होला नि त फेरि। होइन सर, यस्तो हुन्छ होला नि त।
कमेडी त
छिमेकीतिर गयो भने त त्यहाँ त फेरि अर्कैको हात हेर्नुपर्ने हुन्छ।
यो त हात हेराउनेको चाहिँ नटुट्ने रहेछ है। यो सिलसिलाबद्ध हेर्ने हो भने चाहिँ।
यस्तो छ है। अब त्यही त, यो मिसिन चाहिँ एकदम यो यहाँ पाउँदैन, यो बाहिरबाट मगाएको हो। फेरि यताबाट हेऱ्यो भने त फेरि उल्टो भविष्य देख्ने हो नि त, आफ्नै देखिन्छ यहाँबाट।
सर र अघिको घुमेर आउँछ र फेरि एक किक दिन्छ के हेरेको भनेर।
हो, यहाँबाट हेऱ्यो भने त फेरि अर्कै देखिन्छ।
बडो अप्ठ्यारो खालको पो आएछ त यो त।
कमेडी क्लब त हेर्नै नपर्ने रहेछ त होइन।
अब यसमा एउटा ड्रोन किन्नुपर्छ ल सरले।
कन्टेन्ट त यहीँ बन्दो रहेछ त।
ल अब हाम्रो फेरि उहाँलाई अहिले ट्रेनिङ दिँदैछु हात हेर्ने।
अब
हजुर।
यहाँ आउनु नि सर, अब आएर बस्नु।
ए हुन्छ।
अब उहाँको स्टार्ट भयो है।